आज पनि प्रिभियस क्लास जस्तै म स्ट्रक्चरकै माध्यमबाट तपाईहरुलाई how to translate Nepali into English स्ट्रक्चरको आधारमा, based on structure, I try my best to understand you how to translate Nepali into English. गत प्रिभियस क्लासमा मैले पनि स्ट्रक्चर केही दिएको थिएँ एक दुईवटा, र आज पनि म त्यसैको आधारमा स्ट्रक्चर दिएको स्ट्रक्चरकै आधारमा तपाईहरुलाई नेपाली सेन्टेन्सलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने भन्ने बुझाउन प्रयास गरिरहेको छु। जस्तै कि स्ट्रक्चरमा हामी लेख्छौँ कति समय लाग्छ। यो क्वेसन हो, यो क्वेसन सेन्टेन्स हो र विद्यार्थीहरूले यस्ता सेन्टेन्सहरू धेरै प्रयोग गर्ने गरिन्छ यो एसेमा, फ्री राइटिङमा, गाइड राइटिङमा या प्याराग्राफमा। यसले उसलाई त्यो विद्यार्थीलाई त्यस्ता किसिमका नेपाली सेन्टेन्सहरूलाई इङ्ग्लिस बनाउन समस्या परिरहेको हुन्छ। त्यो समस्यालाई समाधान गर्नको लागि मैले यो स्ट्रक्चरको माध्यमबाट तपाईहरुलाई यसले म ट्रान्सलेट कसरी गर्ने इजिली भन्ने म सम्झाउने प्रयास गरिरहेको छु। यो स्ट्रक्चर हो, How long time does it take for me, us, you, him, her, them, your father plus to plus V1 plus object. That is the question. विद्यार्थीले कसैले हामी नेपालीमा क्वेसन गर्दाखेरि मेरो भाइलाई घरबाट स्कुल जान कति समय लाग्छ, this is the question. मेरो बुवालाई घरबाट अफिस जान कति समय लाग्छ, मेरो मम्मीलाई खाना बनाउन कति समय लाग्छ, या एउटा किसानलाई खेतमा काम गर्न कति समय लाग्छ, या अन्य एउटा पशुले या कसैलाई जस्तै कि विद्यार्थी हो भने घरबाट स्कुल जान कति समय लाग्छ, मम्मीलाई खाना बनाउन कति समय लाग्छ, टिभी हेर्न कति समय लाग्छ, हैन, घर आँगन सफा गर्न कति समय लाग्छ, कपडा धुन कति समय लाग्छ, यो कति लाग्छ भन्ने सेन्टेन्स जुन नेपालीमा हुन्छ विद्यार्थीहरूले ट्रान्सलेट गर्न गाह्रो हुँदैन यदि यस स्ट्रक्चरको प्रयोग गरियो भने। जस्तै म नेपालीमा लेख्छु, मेरो भाइलाई विद्यालय जान कति समय लाग्छ। यो नेपालीको सेन्टेन्स हो। यस्ता धेरै किसिमका नेपाली सेन्टेन्सहरू हाम्रो जीवनमा प्रयोग हुने गरिन्छ, या लेख्दाखेरि या बोल्दाखेरि यस्ता किसिमका धेरै सेन्टेन्सहरू विद्यार्थीहरूले आफ्नो जीवनमा प्रयोग गर्ने गरिन्छ। तर यस्ता किसिमका मेरो भाइलाई विद्यालय जान कति समय लाग्छ यो सेन्टेन्सलाई हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्यो भने यो प्याटर्नको आधारमा हामी सजिलैसँग गर्न सक्छौँ। यो फर मी जुन अब्जेक्टिभ केसहरू दिएका छन्, दिएको छु म यहाँ, यो अब्जेक्टिभ केसहरू या अन्य केही, your father, your brother, your sister, यसले हामी how long time does it take to complete the work, how long time does it take to go to school, हामी यति पनि भन्न सक्छौँ। तर यो कति समय लाग्छ त कसलाई भन्ने हो? विद्यार्थीलाई, किसानलाई, बुवालाई, आमालाई, बहिनीलाई, भाइलाई, कसलाई भन्ने त्यो म यहाँ इन्डिकेट गरिदिएको छु। फर मी मलाई, फर अस हामीलाई, फर you तिमीलाई, फर हिम उसलाई, त्यसरी दिएका छौँ। यहाँ your father छ, तपाईँ यसमा your mother पनि तिम्रो मम्मीलाई, तिम्रो भाइलाई, तिम्रो बहिनीलाई भनी लेख्न सक्नुहुन्छ। यहाँ लेखेको छु मेरो भाइलाई, my brother, your brother, my brother, मेरो क्वेसन छ, यो क्वेसन हो, मेरो भाइलाई विद्यालय जान कति समय लाग्छ। यस्ता किसिमका क्वेसनलाई हामी यो स्ट्रक्चरको आधारमा सजिलैसँग बनाउन सक्छौँ। मन लाग्यो भने तपाईँहरू यो दिन पनि सक्नुहुन्छ, यसलाई हटाउन पनि सक्नुहुन्छ, तर यो दिँदा पनि राम्रो, नदिए पनि, तर दियो भने कुन व्यक्तिलाई क्वेसन गरिन्छ त्यो क्लियर हुन्छ। जस्तै कि म यहाँ लेख्छु, how long time does it take for my brother to go to school? This is the question. How long time does it take for my brother to go to school? मेरो भाइलाई विद्यालय जान कति समय लाग्छ? यो कति समय लाग्छ, यो जुन कति समय लाग्छ, जुन लास्टमा यहाँ इन्डिकेट गरिएको छ, यो कति समय लाग्छ, यदि कुनै पनि सेन्टेन्समा देखा पर्यो भने हामी यो स्ट्रक्चरको, with the help of this structure you can complete the sentence. It means you can translate any Nepali sentence, वाक्यलाई you can translate with the help of this structure. हामी गर्न सक्छौँ, गल्ती हुँदैन, बोल्दा पनि गल्ती हुँदैन र लेख्दा पनि गल्ती हुँदैन। यो कति समय लाग्छ, how long time does it take हामीले लेख्नै पर्छ, यति हामीले दिनै पर्छ। How long time does it take for my brother to go to school? मेरो भाइलाई विद्यालय जान कति समय लाग्छ? That is the question. यो क्वेसन हो। अब कसैलाई क्वेसन गर्नुहुन्छ भने उसले त एन्सर दिन्छ। एन्सर दियो भने पनि एन्सरको लागि हामी यो क्वेसन यस्ता धेरै किसिमका सेन्टेन्सहरू तपाईँहरू घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। नेपालीमा लेखेर आफै मनले मेरो मम्मीलाई किचनमा खाना बनाउन कति समय लाग्छ, मेरो बुवालाई घरबाट अफिस जान कति समय लाग्छ, होइन, अनि त या मेरो दिदीलाई घरबाट कलेज जान कति समय लाग्छ, या के अरे कुनै पनि या पसलेलाई या मेरो भाइलाई खेतमा काम गर्न कति समय लाग्छ, यस्ता किसिमका जुन कति लाग्छ भने जो लास्टमा जुन पर्छ नेपाली सेन्टेन्सहरू, वाक्यहरू, त्यो वाक्यहरूले तपाईँहरू यो सेन्टेन्स, यो स्ट्रक्चरको माध्यमद्वारा सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुन्छ इङ्ग्लिसमा, मलाई विश्वास छ। अब यो त क्वेसन भयो। यस्ता किसिमका नेपाली सेन्टेन्सहरू तपाईँहरू 10वटा 20वटा घरमा बनाउनुहोस्। बनाइसकेपछि यो स्ट्रक्चरले प्रयोग गरेर पहिला क्वेसन लेख्नुहोस् र क्वेसन लेखिसकेपछि अब यसको एन्सर चाहियो। अब एन्सर कसरी दिने त? यसको पनि स्ट्रक्चर छ। त्यो स्ट्रक्चरको माध्यमद्वारा तपाईँहरू सजिलैसँग एन्सर दिन सक्नुहुन्छ, गल्ती हुँदैन, बोल्दा पनि गल्ती हुँदैन र लेख्दा पनि गल्ती हुँदैन। This is the best way, easy way to translate Nepali into English. यस्ता किसिमका वाक्यहरूलाई, नेपाली वाक्यहरूलाई you can easily translate into English. जस्तै अब एन्सर दिने क्रममा हामी एन्सर दिने, एन्सर कसरी दिने लेख्ने यहाँ यो स्ट्रक्चर हो। It takes plus time for, फेरि अब अब्जेक्टिभ केसहरू दिनुपर्छ। यहाँ जति छ यहाँ यो अन्डरलाइन भएको, यो अन्डरलाइन भएको फेरि सबै यहाँ लेख्नुहोस्, यो सबै यहाँ, यो सबै लेखिदिनुपर्छ यहाँ। Us, you, him, her, them, your father plus to plus V1 plus object. That is the answer. Answer हो कि how long time does it take for my brother to go to school? मेरो भाइलाई स्कुल जान कति समय लाग्छ? यदि क्वेसन गर्यो भने भाइले त पक्कै पनि एन्सर दिन्छ। एन्सर कसरी दिने? एन्सर दिँदाखेरि हामीलाई it takes answer दिनुहोस्। यहाँ यो उसले भन्छ मलाई विद्यालय जान 10 मिनट लाग्छ। यो एन्सर हो। क्वेसन गर्नुभयो कि मेरो भाइलाई विद्यालय जान कति समय लाग्छ भनेपछि त्यो भाइले एन्सर दिन्छ कि मलाई विद्यालय जान 10 मिनट लाग्छ भनेपछि how to answer the question? यो we have to answer the question based on the structure. यो एन्सर हो यो। जस्तै कि मलाई विद्यालय जान 10 मिनट लाग्छ भनेपछि लेख्ने it takes 10 minutes, 10 minutes for me to go to school. This is the answer.
अब क्वेसन गर्न सक्नुहुन्छ अनि धेरै किसिमको क्वेसन हुनुहुन्छ कि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई देशको विकास गर्न कति समय लाग्छ, हैन? या उसले एन्सर, यस्तो धेरै किसिमको क्वेसनहरू हुन्छ। यो कति समय लाग्छमा यो स्ट्रक्चर युज गर्नुहोला र त्यसको एन्सर दिनमा यो स्ट्रक्चरको युज गर्नुहोला। And that is the best way. यस्ता किसिमको नेपाली सेन्टेन्सहरू क्वेसनमा आयो भने, कति समय लाग्छ भन्ने क्वेसनमा आयो भने यो स्ट्रक्चर दिएर तपाईँहरू इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। गल्ती हुँदैन यदि स्पिकिङ अर राइटिङ। र त्यस्तै सेन्टेन्सको एन्सर दिनु पर्यो भने यो स्ट्रक्चरको प्रयोग गरेर हामी एन्सर दिन सक्छौँ, यसमा गल्ती हुँदैन। मलाई विश्वास छ कि तपाईँहरू यो स्ट्रक्चरको आधारमा घरमा बसी बसी 10वटा, 20वटा, 25वटा नेपाली सेन्टेन्स लेखेर बेस्ड अन स्ट्रक्चरमा लेखेर त्यसलाई ट्रान्सलेट गर्नुभयो भने, प्र्याक्टिस गर्नुभयो भने 100% तपाईँहरू सिक्नुहुन्छ र लेख्न जान्नुहुन्छ, बोल्न जान्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब आउँदो कमिङ क्लासमा म अर्को स्ट्रक्चर पढाउनेछु र यसमा देखा परेका कमी कमजोरीहरू कमेन्टमा लेखेर पठाइदिनुहुन्छ भन्ने मलाई विश्वास। धन्यवाद।